राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश गरिसकेको छु र ललितपुर क्षेत्र नम्बर 2 मा आफूले उम्मेदवारी दिएको जानकारी पनि गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश गरिसकेको छु र ललितपुर क्षेत्र नम्बर 2 मा आफूले उम्मेदवारी दिएको जानकारी पनि गराउन चाहन्छु र ललितपुरका तीनवटै क्षेत्र 1 नम्बर, 2 नम्बर र 3 नम्बरले घन्टीमय बन्नेछ र विजय हुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अबको समयमा यो देशमा यहाँहरूलाई जानकारी गराउँ, अबको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकलौटी सरकार बन्नेछ र हामीले मुलुकमा परिवर्तन गर्नेछौँ र यो परिवर्तनको एउटा उद्घोष आज म अन्तिम पटक यहाँ आएर चाहिँ नि यो निर्वाचनमा मनोनयनको दिन यहाँहरूलाई जानकारी गराउँदैछु। हामी अब यो देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउँदैछौँ, यसमा तपाईँहरूको साथ रहन्छ भन्ने मलाई लागेको छ। र आज म स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई, क्षेत्र नम्बर 1 बाट अब ललितपुरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बुद्धरत्न महर्जनले विजय हासिल गर्दै हुनुहुन्छ। यो मेरो बाचा भयो। ललितपुर क्षेत्र नम्बर 1 मा म आज यहाँहरूलाई बाचा गर्न चाहन्छु, 2 र 3 मा के हुन्छ त्यो हेर्दै जानुहोला, तर ललितपुर क्षेत्र नम्बर 1 मा बुद्धरत्न महर्जन अब विजय हुँदै हुनुहुन्छ र त्यसको लागि साथ दिनको लागि अनुरोध गर्दछु। अब 2 र 3 को त कुरै रहेन, हामीले ललितपुरलाई निलो क्रान्तियुक्त जिल्ला बनाएर हामी देश र जनताको सेवामा समर्पित हुनेछौँ। र म आज बुद्धजी लगायतको हाम्रो ललितपुरमा रहनुभएका सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अब ललितपुरमा निलो क्रान्तिको सुरुवात भयो र देशभरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब स्पष्ट बहुमत सहितको सरकार बन्ने यहाँहरूलाई विश्वास दिलाउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। Thank you. Jay Ghanti. Thank you, thank you. जाउँ। हस्, ल भन्नु, ए नाना बोलाउनु त मलाई बुद्ध। ल हजुर हजुर, ल केही छ भने भन्नु। होइन, यो नाराबाजी भनेको सुन्दर पक्ष हो, यसलाई प्रजातन्त्रमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले होइन, यो एकदमै सुन्दर पक्ष हो। धेरै धेरै धन्यवाद छ। ल, यो नाराबाजी हामीसँग सम्बन्धित होइन है। तपाईँहरूलाई भनौँ, यो नारा यहाँ एकछिन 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 साथीहरू, यो नाराबाजी हाम्रो होइन है, यो ललितपुरको होइन, यो नाराबाजी ललितपुरको होइन, यो नाराबाजी अन्तैको हो। ललितपुरमा एकता छ, एकमत छ।
दर्ता गराउनलाई अहिले टिकट पाइसकेका छन्। त्यही कारणले गर्दा केही समयमा चाहिँ अब हामी ललितपुर जिल्लाको जिल्ला कार्यालय साटोबारमा गएर हामी चाहिँ त्यहाँ हाम्रो मन्दिरमा गएर हामी चाहिँ केही मिटिङ बस गरेपछि हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ हामी एकजुट भएर हामी क्षेत्रमा हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ उम्मेदवार दर्ताको लागि हामी जान्छौँ। र मलाई एकदम खुसी छ, ललितपुरमा हामीले सञ्चार मन्त्री निवर्तमान सञ्चार मन्त्री पाएको कारणले गर्दाखेरि म एकदम खुसी छु। उहाँलाई ललितपुर क्षेत्रबाट नै सबैले साथ समर्थन गर्छ भन्ने मैले विश्वास लिएको छु र म पनि गर्नेछु भनेर हजुरलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी मैले पनि मेरा पार्टी सभापति रवि लामिछानेले मलाई पनि एउटा के भने, तपाईँ जिल्ला सभापति हो, तपाईँ जिल्ला सभापति भएपछि मैले भनेको ठाउँमा तपाईँ लड्नुपर्छ, तपाईँले म बझाङ पठाउँछु, म बाजुरा पठाउँछु, म सुर्खेत पठाउँछु, त्यहाँ गएर नि तपाईँले जित्नुपर्छ र हार्ने कुनै छुट छैन भन्ने कारणले गर्दाखेरि मैले पनि उहाँकै आदेशलाई पालना गर्दै मैले ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेदवार दर्ता गरेको छु। हजुर सबैको साथ समर्थन रहनेछ र हजुरले नै साथ समर्थनले गर्दाखेरि म क्षेत्र नम्बर 1 पनि घन्टीमय बनाउने मेरो लक्ष्य लिएको छु। र क्षेत्र ललितपुरमा 3वटा क्षेत्र छन्, 3वटै क्षेत्रमा घन्टीमय बनाएर एउटा क्षेत्र 4वटै क्षेत्रमा घन्टीमय बनाउन चाहन्छु। 4वटा क्षेत्र कसरी भयो त भनेपछि ललितपुर क्षेत्र नम्बरमा 2 मा म बस्छु। अब हाम्रो सञ्चार मन्त्री जगदीश सर आउनुभएको छ, 2 पाइहाल्यो, 1मा नि मैले चाहिँ गरेर 3 भइहाल्यो र 3मा नि गर्दाखेरि 4वटा भएको कारणले गर्दाखेरि ललितपुरले अहिले 4वटा सांसद पाएको छ, यो पनि भन्न चाहन्छु। र क्षेत्र नम्बर 1 3मा 1 एकदमै दुर्गम ठाउँ छ, म मान्छु, तर मेरो सभापतिले मलाई निर्देशन दिएपछि मलाई क्षेत्र नम्बर 1 मलाई फलामको चिउरा चपाउन दिएको छ, तर म त्यो फलामको चिउरा चपाएर सुनको चिउरामा परिणत गरेर त्यो ठाउँलाई देशको विकास गर्न चाहन्छु। र त्यहाँका जनतालाई केही प्रमाण चाहिन्छ भने मैले त्यहाँ गोदावरी नगरपालिकाको वडा नम्बर 7 मा गएर हेर्नुहोस्, त्यहाँ मैले गरेका कामहरूको एउटा इक्जाम्पल छ, त्यहाँ आफूले देख्नुहुन्छ। म यहाँ भन्न चाहन्न। मैले 2072 सालमा त्यहाँ काम गरेका मेरा योगदानको कुराहरू हेर्न जानुहोस्। त्यही कारणले गर्दाखेरि आदरणीय पत्रकार मित्रहरू एवं मेरा मित्रहरूमा म यो भन्न चाहन्छु, अब ललितपुर तिनै क्षेत्र घन्टीमय भन्नेछ भन्ने विश्वास लिँदै म यति भन्न चाहन्छु। जय घन्टी।
हस्, ए नमस्कार है। ए हो,
के भन्नुहुन्छ?
ए हो, ए ल जाउँ होला।
अब पूर्व मन्त्रीज्यू भन्नु पर्यो होइन त, पूर्व मन्त्रीज्यू।
जगदीश दाई भनौँ न।
यो राजनीति पनि यस्तो हुँदो रहेछ कि दाइ हिजो।
म हाम्रो चाहिँ सभापति बुद्धरत्न महर्जनज्यू जो ललितपुर क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ, उहाँसँग चाहिँ नि मेरो सभापतिज्यू पनि हो उहाँ ललितपुरको, हामी सँगै आएछौँ।
हजुर, ए ओके।
केही दिन अगाडि घन्टी घरमा छिटै आइन्छ भन्नुहुन्थ्यो,
यो राजनीति पनि अचम्मको कि दाइ होइन, हिजो मन्त्री भन्ने आज फेरि रातारात पासा पल्टिएर फेरि ललितपुर 2 को उम्मेदवार दाइ।
अब दाई भन्नु पऱ्यो तपाईँहरूले।
हो दाइ ल ओके।
आज घन्टी घरबाट के सन्देश?
म अब सन्देश सभापतिज्यूले दिनुहुन्छ होला, मैले भन्दा नि अलिकति पछि।
अब विशेष त प्रतीक्षामा हजुरकै छौँ।
दाइ टिकट लिन आउनु भएको होइन त ललितपुर 2 को लागि?
हजुर,
टिकट लिन आउनु भएको होइन त?
अब त्यो सबै सभापतिज्यूले भन्नुहुन्छ, म त हेर्नुहोस् भर्खर प्रवेश गर्दैछु।
हजुर त उम्मेदवार हो नि त अब त दाइ,
हजुरले धेरै गोप्य राख्नुहुन्छ कि जहिले पनि?
सस्पेन्स राखिदिने।
दर्शकवृन्द, यति बेला पूर्व सञ्चार मन्त्री जगदीश खरेल यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनुभएको छ, देख्न सक्छौँ। हिजो मात्रै उहाँले सञ्चार मन्त्रीबाट राजीनामा दिएर उहाँ यति बेला घन्टीघर आइपुग्नु भएको छ, देख्न सक्छौँ। उहाँ
म त रवि मानेर आएको छु पहिलेदेखि।
ए रवि लामिछानेलाई हेर्न आउनुभयो।
हजुर, रवि लामिछानेलाई पहिलेदेखि चिनेर आएको छु के, पहिलेदेखि मानिआएको चिनिरहेको।
कसरी मान्नुहुन्छ, कसरी चिन्नुहुन्छ रवि लामिछानेलाई?
उहाँले अब राष्ट्रिय पञ्चायतमा धेरैको चाहिँ न्याय गर्नुभएको छ, अन्यायवालालाई न्याय गरिदिनु भएको छ। विदेशमा गएका चाहिँ नि अलपत्र परेकालाई नि ल्याएर उ गरेर चाहिँ नि ल्याउनु भएको छ।
उहाँ सञ्चारकर्मी हुँदै गर्दा, पत्रकार हुँदै गर्दा।
पत्रकार हुँदाखेरि उहाँ पत्रकार पनि धेरै वर्ष हुनुभयो नि त, ऊ करिब 22-25 वर्ष हुनुभयो होइन।
ए हजुर। अहिले अब पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको निकै धेरै चर्चा छ है, घन्टी बजाउने भन्छन्, तपाईँ पनि घन्टी बजाउन आउनुभयो?
हजुर, घन्टी बजाउन आएको म त खास घन्टी बजाउन आएको।
ए हजुर,
पहिलेदेखि मैले मानेको उहाँलाई नै हो है, उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै मानिआएको हो क्या हामीले।
ए हजुर हजुर। रवि लामिछानेलाई त सहकारी ठगीदेखि विभिन्न आरोपहरू लागिरहेछन्।
लागिरहेछ त, गर्ने नै गरिरहेको होला नि, तर त्यो मलाई हो जस्तो लागेको छैन मलाई।
ए हजुर,
उहाँले चाहिँ भ्रष्टाचार गरेको चाहिँ नि भन्ने मलाई त्यो चाहिँ हामीलाई शङ्का छैन हामीलाई चाहिँ।
छैन। अब देश कसले बनाउँछ त बा?
अहिले देश बनाउनुहुन्छ उहाँले नै बनाउनुहुन्छ जस्तो लागेको छ मेरो मनमा चाहिँ है। मुख्य कुरा चाहिँ अरू अब अरूले कति भ्रष्टाचार गरे जम्मै देखाइ।
नयाँ मिल्ने भन्दै गर्दा रवि बालेन मिलेका छन् है, कुलमान मिलेनन्, के भन्नुहुन्छ तपाईँहरू?
हजुर, अब कुलमान नमिले त मिलेन, तर रवि बालेनले चाहिँ गर्छन् जस्तो लागेको छ है, भएको कुरा हो।
हो, हुन्छ केही परिवर्तन हुने एउटा तपाईँहरूलाई चाहिँ।
परिवर्तन अवश्य हुन्छ जस्तो लागेको छ है।
अब के हुन्छ त? निर्वाचन आउँदैछ, ठुला ठुला दलहरू छन्, 30औं वर्ष 50औं वर्ष इतिहास बोकेका दलहरू पनि छन्,
निर्वाचन अब हामीले चाहिँ अहिले हामीले चाहिँ उहाँलाई नै चाहिने भोट दिनुपर्छ,
कसलाई चाहिँ ठ्याक्कै?
रवि बालेनलाई।
ओहो, अब बालेनलाई प्रधानमन्त्री मान्ने उसो भए तपाईँहरू बनाउने?
रविलाई प्रधानमन्त्री मान्ने भनेको छ त
रवि लामिछानेले नै आफै बालेनलाई प्रधानमन्त्री बनाउने भनेर अगाडि बढिसके,
रवि बालेनले भनेपछि उहाँ अब रवि चाहिँ बस्ने,
पार्टी सभापति भएर बस्ने, रवि लामिछानेले पार्टी चलाउने, देश चाहिँ बालेनले चलाउने रे। अब
देश चाहिँ प्रधानमन्त्री बालेन हुने, गृहमन्त्री रवि सर हुने भने होइन,
ओहो, त्यो भइदिए हुन्थ्यो भन्ने छ।
त्यो भइदियो भने भन्ने छ। किनभने फेसबुकमा त्यही दिइरहेको छ।
ए फेसबुकमा अब यो धेरै नेताहरू छन् देशमा, पुराना भनौँ अग्रज भनौँ, धेरै परिवर्तन गरेका नेताहरू पनि छन्।
हामीले पनि फेसबुकमा त हेरिरहेको छौँ नि त हामीले। छन् धेरै प्रचण्ड छन्।
अनि उनीहरूले चाहिँ देश बनाएको छैनन् र?
अब बनाए त अब पहिलाको अब बुढा नेताहरूले चाहिँ जम्मै अब देखिहाल्यो नि, अब कति भ्रष्टाचार गरेर खतम गरेर देखायो। अब अहिले हामीले नयाँ युवकलाई ल्याउनु पऱ्यो नि त हामीले, हो कि भन्नु न, हो कि
ए हजुर, यही भन्नुहुन्छ। कुन पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि? कुनै पार्टीमा?
योभन्दा अगाडि म त यही राष्ट्रिय स्वतन्त्र पार्टीमै थिएँ। म
ए पार्टीमा हुनुहुन्न थियो उसो भए पहिला चाहिँ भनौँ न यो
पहिला राष्ट्रिय स्वतन्त्र पार्टीमै थियौँ हामीहरू।
ए हजुर हजुर,
किनभने अब हाम्रो राष्ट्रिय पञ्चायत कालदेखि नै पञ्चायत
यो त भर्खर खुलेको पार्टी हो नि त भा, यो त 3 वर्ष त भयो।
भर्खर खुलेको हो त, तर हामीले चाहिँ यसैमा मान्छौँ।
ए अहिले मान्नुहुन्छ?
म त यसैमा मान्छु।
के भन्नुहुन्छ रवि बालेनलाई, के भन्नुहुन्छ, सन्देश के छ?
पहिला पनि हामीले पञ्चायत उसमै मानेको थियो, राजावादी होइन, हामीले राजावादीमै मान्ने।
पञ्चायत मान्नुभयो, सबै मानेर आउनुभयो, विभिन्न प्रजातन्त्र सबै मानेर आउनुभयो, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी मान्न तयार हुनुहुन्छ।
हजुर, हामी त राष्ट्रिय प्रजातन्त्र पार्टीमै मान्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमै मान्ने ऊ छ हामीहरू।
ल अब तपाईँ त बुवा पनि हुनुहुन्छ होइन, घन्टी घरमा निकै आउनु भएको छ, रवि लामिछानेलाई हेर्न आउनुभयो होला होइन?
हजुर,
होइन, यति बेला त धेरै शुभचिन्तक छन्। अब रवि बालेनलाई के छ यहाँबाट सन्देश?
अनि हामी त उहाँलाई नै मान्ने भनेर आएको छु।
सन्देश के छ? सन्देश उहाँहरूलाई सन्देश के छ?
हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई हामी उहाँलाई नै मान्न चाहन्छौँ। उहाँ नै हुनुपर्छ। मुख्य कुरा चाहिँ उहाँ भइदिएको राम्रो छ।